कांग्रेसको त कुरै छोडिदिउँ, कांग्रेस भनेको उसको जातै हो। ऊ कांग्रेस पार्टी भनेको साम्रान्तेहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारु खाने, तास खेल्ने भनेको त उसको त्यो कांग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। कांग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या। त्यसले गर्दाखेरि यिनीहरूबाट देश बन्दैन भनेर अनि मैले महाराज धिराजलाई 5 पल्ट ट्राई गरेर अनि झापाको मेचीको किनारमा मैले लिएर जाँदै गर्दाखेरि सबैभन्दा ठुलो धोका, धवल दाई पनि यहीँ हुनुहुन्छ, दिलीप दाई यहीँ हुनुहुन्छ, फेरि यहाँ मैले नाम बिर्सेछु, उहाँ पनि अहोरात्र खस्नु भएको छ त्यतिखेर, दिलीप दाईलाई थाहा छ। सबैभन्दा ठुलो त्यतिखेरको राजाको दियो बाल्नेमा अवरोध कांग्रेसले त गर्नु ठिकै हो, एमाले माओवादीले गर्नु ठिकै हो, राप्रपाका राजेन्द्र दाईले गर्नुभयो हो कि होइन भन्नुहोस् त दाई, सबै रोकेको भनेपछि अनि मैले त्यतिखेरै भने राप्रपा भनेको समय आएपछि, चुनावको बेला आएपछि धर्म र राजा बेच्ने, भोट लिने, संसदमा पुग्ने, त्यति काम भयो। मैले जहिल्यै भन्थेँ नि,